हामी चाहिँ अहिले यो भलबाङदेखि निकै अलि यतापट्टि गाउँ आइसकेका छौँ। यो गाउँलाई कुन गाउँ भन्छन् थाहा भएन, हामी त्यहाँ सोध्ने नै छौँ। तर घरहरू चाहिँ बवाल बनाउनु भएको रहेछ। माथि पनि गाउँ रहेछ। यो हामी यहाँको स्थानीयहरूसँग सोधपुछ गर्ने नै छौँ, यो गाउँलाई के गाउँ भन्छन् भनेर। अनि भाइ र म जाँदैछौँ। सिमसिम सिमसिम पानी परेको छ। अनि बहिनी, यो गाउँलाई कुन गाउँ भन्छन् बहिनी? बलबाङ नै हो। ए बलबाङ त ठुलो गाउँ रहेछ, परपट्टि पनि बलबाङ। हामी मेला हेर्न आएको बहिनी। यो बलबाङ भन्ने गाउँ नै हो रे यहाँ पनि। अनि राम्रो रहेछ गाउँहरू चाहिँ, ठुलो रहेछ गाउँ, माथि पनि गाउँ रहेछ भने यतातिर चाहिँ पसलै पसलहरू बनाउनु भएको छ। बहिनी कतिमा पढ्छौ? छमा। ए के छ? हामी तपाईँहरूको गाउँतिर मेला हेर्न आएको त रातभरि हिँड्दै हिँड्दै भयो, पारी गएर आसी सन्चै हुनुहुन्छ?
साँझ हो क्या अहिले साँझ? हजुर,
कति बजीदेखि लाग्छ मेला?
अहिले बेलुका साँझदेखि होला।
बेलुकादेखि। तपाईँको घर यतै हो?
हजुर, माथि घर।
ए यसलाई पनि भलबाङ नै भन्दो रहेछ होइन?
हजुर, भलबाङ।
ए कति गाउँ छ यहाँ भलबाङमा चाहिँ?
यहाँ 20 घर 20-22 घर होला।
20 घर पारीको पनि छ होइन?
हजुर, पारी
ए ठुलो रहेछ गाउँ।
उपालि स्कुलदेखि यता हो।
ए त्यही त नि, हामी त्यो स्कुलभन्दा अलिकति यतापट्टि बसेको त्यो उसमा पसलमा।
अनि मेला हेर्नलाई आउनु होला।
अँ मेला हेर्नको लागि हिजोदेखि, हामी त आज बिहानैदेखि लाग्छ भनेर हिजो कति 9-6 बजीदेखि घरबाट निस्केको, राति बाटो थाहा नपाएर पहिलोपटक हो यो ठाउँमा आएको फेरि।
पानी परेन भने ठिकै लाग्यो।
अँ राति त्यहाँ आएँ, जुकाले तोकेर रातभरि कोरबाङ बाटो आएर कोरबाङतिर हराएर हिजोको तपाईँहरू गाउँमा पहिलोपटक आएँ म।
फर्स्टचोटि सुलजरतिर भेट्नु पहिला होइन, बिर्सिनु भयो कि बिर्सिनु भएन?
अँ अँ बिर्सिएको छैन। तिलक होइन तपाईँ?
हजुर
अँ ए तपाईँ पसल थियो होइन?
हजुर, पसल त्यति बसिरहेको छु।
अहिले के गर्नुहुन्छ यतातिर? ए हिजो हामी ऊ त्यहाँ बसेको थियौँ।
हजुर,
अनि बिहान 6 बजे बिहा 5 बजीतिर उठेर जाने भने फेरि मेला सबैजनाले चाहिँ स्थानीयहरूले मेला अलिक ढिलै पर्छ, बेलुका पूजा हुन्छ।
आज साँझ हुन्छ होला मेला, अनि भोलि दिउँसो होला दिनमा।
ए अँ राम्रै हुन्छ होला।
फर्स्टचोटि कस्तो हुन्छ होइन मेला, तर हेरौँ कस्तो राम्रो कसलाई नि हो
उता कसलाई पनि पर्न लागेको रहेछ होइन? अँ कसलाई पनि आज 1 बजीदेखि नाच्न सुरु गर्ने अरे भन्नुहुन्थ्यो। हुन्छ, यो गाडी तपाईँको?
छैन, उता तल तिनसुकिया प्रदीप।
ए यतातिर पसलतिर थुप्रै रहेछ पसलहरू होइन?
हजुर, बसौँ बसौँ,
हुन्छ, हामी कति कति लाग्छ यहाँबाट हामीलाई त्यहाँ जान?
एक घन्टा लाग्छ।
1 घन्टा।
हजुर, एक घन्टा।
स्कुलमै होला के अरे होइन?
स्कुल तल भयो, तर यो वडा कार्यालय नयाँ वडा कार्यालय छ नि
ए स्कुलभन्दा तल हो। अँ हजुर हजुर। ए
यहाँ, त्यसको छेउमा।
भनेपछि हामी त अझै 1 घन्टा हिँड्नु पऱ्यो होइन?
एक घन्टा बिस्तारै जानु पऱ्यो, बिस्तारै जानु पऱ्यो।
एक घन्टा बिस्तारै हिँडेपछि लाग्छ।
अँ अँ हुन्छ, हामी जाँदै गर्छौँ, पछितिर बसौँला है।
बसौँ यति खानासाना खाना खाएर जान्ला।
होइन जाने होला भाइ।
भोलि आउँछ भेटौँला है।
अँ भोलि भेटौँला उतातिर है। हाम्रो चाहिँ तिलक भाइको गाउँ आइसकेका छौँ। यो चाहिँ यो सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 फगामको चाहिँ भलबाङ भन्ने गाउँ। मैले चाहिँ भलबाङ पारी मात्र भनेको थिएँ, तर यता पनि पो भलबाङ भन्दो रहेछ नि माथितिर यो भलबाङ गाउँ। अनि यतापट्टि घरहरू छ, यस्तो चिटिक्क चिटिक्क घरहरू बनाउनु भएको छ भने चिटिक्क घर सँगसँगै चिटिक्क परेका सालीहरू हेर्न त बाँकी नै छ। त्यसको लागि मेलामा चाहिँ अब हामी भेट हुने नै छौँ, सोध्ने छौँ तपाईँहरू अविवाहित हो कि विवाहित हो भनेर। हामी फेरि अहिलेको जमाना खराब छ कि विवाहितलाई जिस्कायो भने फेरि केस लाग्न सक्छ। 16 वर्षको देखि माथि तल हुनुहुन्छ भनेर त्यो पनि सोध्नुपर्छ, किनभने 16 वर्षदेखि अन्डर 19 अन्डर 20को लागि त केस लाग्छ फेरि, बलात्कारी केस। पल्सा आएको 40 लाखमा फसेको त याद छ हामीलाई होइन? कुहिरो यार, मकै खालको त चौचौ त भए कति राम्रो राम्रो मकै यार। तर बाकोली चाहिँ म कुहिरोले अलिअलि साथ दिएको छ, तर खै के गर्छ पर सम्झाउने बेलासम्म।